Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको ज्योमेट्री पोर्सन पढ्न गइरहेछौँ, जसमध्ये च्याप्टर हामीले सर्कल भन्ने स्टार्ट गरिसकेका छौँ, राइट? योभन्दा अघिल्लो भिडियोहरूमा तपाईँहरूले देख्नुभयो होला, हामीले सर्कलको बेसिक इन्ट्रोडक्सनदेखि लगायत थियोरम 1, 2, 3, 4 अनि त्यसपछि हामी केही यस्तै problems related to find the value of x and y, यस्तै टाइपको क्वेसनहरू हामीले गरिरहेको थियौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले त्यही बेला क्वेसन गरेका थियौँ, दुईवटा क्वेसन गरेका थियौँ जहाँसम्म मलाई याद छ। अब आज चाहिँ तपाईँहरूको लागि क्वेसन नम्बर 3 लिएर आएको छु। अब क्वेसन नम्बर 3 पछि हामी क्वेसन नम्बर 4 पनि यसमै गर्नेवाला छौँ। अब धेरै गफ नगरिकन आजको क्वेसन, त्यसो भए आजको लेक्चर भिडियो सुरु गरौँ। के छ आजको क्वेसनमा? Find the value of x in the following figure. यो फिगर हेर्नुहोस् त, तपाईँहरू फिगर हेरेर के थाहा पाउनुभयो होला? फिगर हेर्नुहोस् त एकचोटि ध्यान दिएर मजाले। पोइन्ट ABCD यिनीहरू कुन पोइन्ट्स हो? कन्साइक्लिक पोइन्ट्सहरू दिइरहेछ। भनेपछि ABCD भन्ने क्वाड्रिलेटरल हाम्रो त साइक्लिक क्वाड्रिलेटरल हुन गइरहेछ, राइट स्टुडेन्ट्स? किन भन्दाखेरि हरेक पोइन्ट हाम्रो के छ? सर्कमफ्रेन्समा टच भइरहेछ है। यहाँ हेर्नुहोस् त, पोइन्ट ए पनि सर्कमफ्रेन्समा टच छ, बी पनि सर्कमफ्रेन्समा टच छ, सी पनि, त्यसै गरी डी पनि टच भएको छ। त्यसमा यो क्वाड्रिलेटरलाई हामी के भन्न पायौँ? कन्साइक्लिक क्वाड्रिलेटरल भन्न पायौँ, ठिक छ। अब त्यसो भए कन्साइक्लिक क्वाड्रिलेटरल छ भने अब हामी एउटा थियोरम यसमा पनि पढेको थियौँ, मलाई जहाँसम्म याद छ। जब हामी sum of the two opposite angles of a concyclic quadrilateral गर्थ्यौँ, त्यो बेला के हुन्छ? It is supplementary हुन जान्थ्यो, राइट? त्यसो भए अब हामी एक्सको भ्यालु फाइन्ड आउट गरिरहेछौँ भने एक्सको भ्यालु निकाल्नु पर्ने छ भने एक्सको अपोजिट एङ्गल कुन हो? यो एङ्गल हो, राइट स्टुडेन्ट्स? भनेपछि यो angle DAB plus angle x गऱ्यौँ भने, एङ्गल DAB plus x गऱ्यौँ भने यो भनेको 180 सप्लिमेन्ट्री हुन जान्छ। यो त हाम्रो थियोरमले नै बताइरहेको छ। त्यसो भए हामी सुरुमा एक्सको भ्यालु निकाल्नको लागि सुरुमा हामीले डिएबीको भ्यालु चाहिँ थाहा हुनै पर्यो। त्यसो भए हामी एट फर्स्ट के गर्छौँ? एङ्गल डिएबीको भ्यालु थाहा पत्ता लगाउँछौँ। त्यसपछि एङ्गल डिएबीको भ्यालु आइसकेर अनि बल्ल हामी एक्सको भ्यालु निकाल्छौँ, राइट स्टुडेन्ट्स? त्यसपछि अब डिएबीको भ्यालु निकालौँ अनि त्यसपछि एक्सको भ्यालु निकाल्ने। अब तपाईँहरूले बुझ्नुभयो होला, मैले हिन्ट दिएको कुराहरू बुझिसक्नुभयो होला। अब जसले गर्न सक्नुहुन्छ अगाडि अगाडि गर्दै गर्नुहोस्। कसैलाई केही डाउट छ भने हामी गर्नेवाला छौँ। ल, अब एकचोटि म फेरि पनि भनिदिएँ, डिएबीको भ्यालु पनि मैले भनिदिएँ है। त्यसो भए एकचोटि डिएबीको भ्यालु पनि निकाल्नको लागि मैले एउटा हिन्ट दिइदिन्छु तपाईँहरूलाई। ट्राइङ्गल एबिडीमा हेर्नुहोस् त, ट्राइङ्गल एबिडीमा एडी भन्ने डायमिटर छ अनि यो एङ्गल भनेको त सेमी सर्कलमा बनिरहेछ भने यो एङ्गल त हाम्रो 90 डिग्री हुन जान्छ नि। यो पनि थियोरमले नै बताइरहेछ, यो पनि थियोरमले बताउँछ हामीलाई सेमी सर्कलमा इन्सक्राइब एङ्गल बन्यो भने त्यो एङ्गल कुन हुन्छ? 90 डिग्री हुन जान्छ। भनेपछि यो 90, यो 30, अनि त्यसपछि यो एङ्गलको भ्यालु आउँछ। अनि यो एङ्गल प्लस एक्स गर्नुभयो भने यो एङ्गल डिएबी अनि एक्सलाई जोइन गर्नुभयो भने सप्लिमेन्ट्री हुन्छ। त्यहाँबाट हामी डिएबीको एक्स सरी एक्सको भ्यालु निकाल्न सक्छौँ। ल, अनि जसले गर्न सक्नुहुन्छ गर्नुहोस् मजाले, कसैलाई केही डाउट छ भने हामी अहिले गर्नेवाला छौँ। मैले सबै यो इरेज गरेँ है, त्यसो भए सबै इरेज गरेँ। तपाईँहरू यसो अगाडि अगाडि गर्दै गर्नुहोस्, भिडियो पज गर्नुहोस्। कसैलाई केही डाउट छ भने अब यहाँ हेर्दै गर्दै जानुहोस् है। ल, यो पनि इरेज गरिदिउँ। ल, यति भएपछि अब क्लिन नै देखिन्छ है। ल, अब सोल्युसन गरौँ। त्यसो भए सोल्युसन गर्दाखेरि हामी के गर्थ्यौँ? सुरुमा एट फर्स्ट गिभन कुराहरू लेख्छौँ। गिभन कुराहरू के के रहेको छ? ओ भन्ने हाम्रो सेन्टर दिएको छ, एडी भन्ने हाम्रो डायमिटर दिएको छ, अनि त्यसपछि एङ्गल बिडिए भन्ने हाम्रो 30 डिग्री दिएको छ, अनि अर्को बिसिडी भन्ने हाम्रो एक्स दिएको छ। गिभन कुरा हामीसँग यति रहेको छ। त्यसो भए O is the center of the circle, अनि त्यसै गरी AD is a diameter, AD is a diameter, अनि एङ्गल बिडिए बराबर कति दिएको छ हाम्रो? 30 डिग्री। अनि त्यसै गरी next one and angle BCD बराबर एक्स दिएको छ।
टु फाइन्ड के भन्दैछ? To find the value of x नै भन्दैछ हामीलाई। To find the value of x। ल, अब क्वेसन सोल्युसन गर्नतिर लागौँ। त्यसो भए मैले के भनेको थिएँ, क्वेसन गर्नलाई सुरुमा पहिला हामी एङ्गल बिएडी भन्ने निकाल्छौँ। त्यसो भए हियर अब एट फर्स्ट एङ्गल एबिडी भन्ने हाम्रो 90 डिग्री भनिरहेछ, किन भन्दाखेरि सेमी सर्कलमा बनिरहेछ हो। Being angle in a semi circle, right? यो एङ्गल एबिडी भन्ने यो एङ्गल त हाम्रो सेमी सर्कलमा बनिरहेछ, एडी डायमिटर भएले, अनि यो एङ्गल त 90 डिग्री बनाउँछ। त्यसो भए थियोरमले नै भन्दैछ यो कुरा, ठिक छ। अब नेक्स्ट कुरा हामी जाऊँ। अब नेक्स्ट हामी जाँदाखेरि ट्रायङ्गल एबिडीको एउटा एङ्गल यो 90 भयो, यो 30 भयो, यो हामीले भ्यालु निकाल्न सक्छौँ। त्यसो भए अब हामी के गरिदिने, देयरफोर यो तिनटै एङ्गललाई जोइन गरेर is equal to 180 गरिदिउँ। Angle ABD plus angle BAD plus angle BDA is equal to 180 degree भन्न पायौँ। रिजनमा हामीले के लेख्न मिल्यो? Sum of the angles of triangle ABD or ABD को भ्यालु कति आयो? 90 डिग्री प्लस BAD को भ्यालु कति छ? यो त हामीले निकाल्नु पर्ने छ। एङ्गल BAD निकाल्ने हामी, प्लस BDA को भ्यालु त 30 गिभेन छ, is equal to 180 degree or angle BAD is equal to 180 minus 90 minus 30 गर्न मिल्यो। त्यसो भए हामी BAD को भ्यालु कति लिएर आयौँ? BAD को भ्यालु कति आउँदो रहेछ? 180 minus 90 minus 30 गर्दाखेरि 60 डिग्री है। 180 minus 90, 90, 90बाट फेरि 30 गयो भने 60 आयो, ठिक छ। अब एङ्गल BAD र एक्सलाई हामी एड गरेर त सप्लिमेन्ट्री भन्न पायौँ। त्यसो भए एङ्गल BAD र एङ्गल BAD यो एङ्गल प्लस यो angle x is equal to supplementary हुन जान्छ साइक्लिक क्वाड्रिलेटरलको प्रोपर्टिज अनुसार। यो पनि हामीले थियोरममै भेरिफाई गरेको थियौँ है। ल, therefore angle BAD plus angle x को नाम के रहेछ? एङ्गल एक्स को नाम BCD plus angle BCD is equal to 180 degree. रिजनमा हामीले के लेख्ने पायौँ त्यसो भए यहाँ रिजनमा being opposite angles of cyclic quadrilateral, cyclic quadrilateral क्वाड्रिलेटरलको नाम के रहेको छ? ABCD भन्ने नाम थियो है। ABCD cyclic क्वाड्रिलेटरलको नाम ABCD हो रहेछ, ABCD। ल, अब भ्यालु पुट गर्नुहोस् त। BAD को भ्यालु हामीसँग थाहा छ, BAD को भ्यालु 60 आएको थियो, प्लस एङ्गल BCD भन्ने त हामी यहाँ एक्स राख्न पायौँ। अब x is equal to 180 degree or x is equal to 180 minus 60, therefore x is equal to 120 आउने भयो, right? Therefore the value of x is 120 degree. यही नै हाम्रो रिक्वायर्ड एन्सर हो, ठिक छ स्टुडेन्ट्स, बुझ्नुभयो है? यो वाला क्वेसन सजिलो रहेछ, गर्न सक्नुहुन्छ। यस्तो टाइपको क्वेसनहरू तपाईँहरूलाई सर्ट क्वेसनमा आइरहेकै हुन्छ है, त्यही भएर मजाले प्र्याक्टिस गर्दै गर्नुहोस्। अब हामी यसपछि अर्को नेक्स्ट क्वेसनमा जानेछौँ। नेक्स्ट क्वेसन पनि तपाईँहरूलाई यहाँ रेडी रहेछ। ल क्वेसन हेर्नुहोस् त, question number 4, find the value of x in the following figure रहेको छ। एकचोटि फिगर हेर्नुहोस् है, मजाले फिगर हेर्नुहोस् त, फिगर हेरेर बुझ्नुहोस् त, बुझ्न ट्राई गर्नुहोस् के भन्दैछ फिगरले।